खुट्टाले आफै लेख्छु।
खुट्टा लेख्न सक्नुहुन्छ?
हजुर।
ए, त्यो मिल्छ है?
हजुर, हातले मिल्दैन।
हातले चाहिँ मिल्दैन। ए, भनेपछि त गाह्रो छ होइन? हामी यो देखाउन सक्छौँ होइन उहाँको त्यो खुट्टाले लेख्न? यो तपाईँको राइटिङ हो? ओहो, यस्तो छ आदरणीय दर्शकवृन्द, उहाँले चाहिँ यो आफ्नै खुट्टाले लेख्नु भएको हो। यहाँ राख्नुपर्ने। तपाईँको परिचय, तपाईँको नेपाली लेख्नुहुन्छ
नेपाली भन्दा इङ्ग्लिस लेख्छु।
हो? तपाईँलाई के लाग्छ जिन्दगीमा म कसरी जिउँछु होला, के गर्छु होला, योजनाहरू के के छन्?
अहिले फर्स्ट त अब महत्त्वपूर्ण पढाइ हो। आकाशैमा नौ लाखे तारा, तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिचोली आउने छु म त।
नमस्कार आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, अहिले हामी गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 श्रृङ्गा देउराली भन्ने ठाउँमा छौँ। विशेष देउरालीको पनि श्रृङ्गा जनता माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। हामी यहाँ आइपुगेका छौँ
तपाईँकै गरिदिउँ होइन, तपाईँकै गरिदिन्छु। अहिले गुल्मी टेलिभिजनको के म यतिको गरिदिन्छु।
भन्नाले मलाई देख्नु भएको थियो? ए हस्।
कहाँ गएको थिइस् के? यता आइज। कता गएर यत्रो बेरसम्म? ए।
विशेषतः यो विद्यालयमा अध्ययन गर्ने एकजना यस्तो बच्चा जसले हात खुट्टा कमजोर भइकन पनि, अपाङ्गता भइकन पनि क्लासमा राम्रो नतिजा ल्याएर अध्ययन गरिरहनु भएको छ। उहाँको त्यो स्थितिको विषयमा कुराकानी गर्न र यो विद्यालयमा उहाँको त्यो जुन शैक्षिक स्तर भनौँ, नतिजाको विषयमा कुराकानी गर्नको लागि हामी यहाँको प्रिन्सिपलसँग र विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूसँग पनि कुराकानी गर्ने प्रयत्न गरेका छौँ। दर्शकवृन्द, यो भिडियो पुरा हेरिदिनु होला। हामी लाग्छौँ कुराकानीतर्फै। नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, अहिले हामी छत्रकोट गाउँपालिका, गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 श्रृङ्गा देउराली भन्ने ठाउँमा छौँ। भनौँ हामी विद्यालयभित्र छौँ। श्रृङ्गा जनता माध्यमिक विद्यालय यो श्रृङ्गा देउरालीमा रहेको छ। खास गरी यहाँ हामी एकजना यस्तो बच्चा जो हात खुट्टा कमजोर भइकन पनि अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, तैपनि पढाइमा उत्कृष्ट नतिजा ल्याउँदै आउनुभएको छ। स्कुलबाट पनि राम्रो प्रतिक्रिया आएको छ उहाँको विषयमा। खास गरी उहाँलाई हामी विभिन्न मिडियाहरूमा देखिसके पछाडि उहाँसँग कुराकानी गर्ने मन राखेर हामी यहाँसम्म आएका छौँ। दर्शकवृन्द, उहाँसँगै कुराकानी गर्छौँ। विशेष गरी उहाँको यो अध्ययनको एउटा तीव्रता छ, यसलाई हामी ससम्मान सम्मान गर्दै उहाँसँगै कुराकानी गर्छौँ। आदरणीय दर्शकवृन्द, स्वागत छ यहाँलाई। नमस्कार।
नमस्ते,
यहाँको शुभ नाम?
मेरो नाम ऋषिराम कँडेल।
ऋषिराम कण्डेल। यो अवस्था कसरी हुन गयो? खास गरी यो हात खुट्टा केही पनि चल्दो रहन्छ, हिँड्न पनि मिल्दैन होला, कसरी भयो?
खै अब जन्मदै यस्तै हो।
जन्मजातै यस्तै हो?
हजुर।
कुनै दुर्घटनामा परेर त होइन?
होइन,
होइन है। भनेपछि अवस्था यस्तो छ, घर जान स्कुल आउन कसले मद्दत गर्नुहुन्छ?
बाबाले हेल्प गर्नुहुन्छ।
ए, बाबा आउनुहुन्छ?
हजुर।
अत्यन्तै अप्ठ्यारो हुँदो हो नि यस्तो जिन्दगी त। आम मान्छे जस्तो म भइनँ होइन, अरू साथीभाइ जस्तो नहुँदा मलाई यस्तो अप्ठ्यारो परिरहेछ भनेर कहिलेकाहीँ मन पनि दुख्दो हो।
होइन, फर्स्ट सुरु सुरुमा त होइन त्यस्तो हुन्छ होइन। अहिले त अब बानी पर्दै गएपछि सबैबाट राम्रो प्रकृति उसहरू सबैभन्दा राम्रो पाएँ होइन, मायाहरू पाइँदै गएपछि अब त्यस्तो खासै हुँदैन अचाल।
साथीहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? जिस्काउने, उल्ल्याउने, खिल्ली उडाउने होइन, त्यो छ कि छैन?
होइन, त्यस्तो गर्नुहुन्न, सबैले माया गर्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ है।
हजुर।
क्लासमा चौथो नम्बरमा आउनुहुन्छ अरे,
हजुर, अहिले आएको।
सही हो?
हजुर।
पहिला चाहिँ के थियो नतिजा?
पहिला यो अर्को तल मैले पहिला प्राइमेरी स्कुल श्री श्री शारदा प्राइमेरी स्कुलमा पढ्थेँ।
हजुर।
त्यहाँ चाहिँ फर्स्ट भएर यहाँ आएको थिएँ। अनि फर्स्ट भएर आएदेखि फर्स्ट इक्जाम भयो यहाँ, फाइभ क्लासको अब जिल्ला स्तरीय भयो। अनि त्यसमा चाहिँ त्यस्तो खासै राम्रो नतिजा आएको थिएन। अनि त्यसमा चाहिँ पहिला नतिजा आयो। अनि त्यसमा चाहिँ थाहा पाएँ कि फोर्थ भएँ होइन। त्यसमा चाहिँ म त्यति उस पनि थिएन कि, जस्तै फोर्थ भयो जस्तो नि मलाई लाग्थेन कि होइन। त्यसपछि बाबालाई चाहिँ एकचोटि त्यो उहाँ जिल्लामा गएर चेक गर्नु भने, अनि चेक गर्न बाबा जानुभयो। अनि बाबाले चेक गर्दा चाहिँ अन्ली म्याथमा मात्र 14 नम्बर गलत भन्ने भयो होइन। म्याथमा मात्र 14 नम्बर गलत भन्ने गर्नुभयो। अनि त्यसपछि अरू विषयहरूमा पनि चेक गर्ने भनेको अरूमा खासै त्यस्तो गर्ने जो भनेर त्यस्तो उहाँहरू त्यति तात्तिनु भएन। अनि त्यसपछि त्यति मात्र गर्नुभयो। अनि म्याथमा मात्र 14 नम्बरको मिस्टेक देखिएको थियो।
ए, घरमा को को हुनुहुन्छ तपाईँहरू?
मेरो घरमा चाहिँ म, बाबा अनि मम्मी।
तपाईँ, बाबा अनि मम्मी, अरू दाजुभाइ, दिदीहरू, बहिनीहरू?
अरू हुनुहुन्छ, मेरो त हुनुहुन्न, तर बाबाको दाईहरूको हुनुहुन्छ।
ए तपाईँ एक्लो हो है?
हजुर
भनेपछि त एकदमै गाह्रो त हुन्छ नै, तर पनि हेल्प गर्नुहुन्छ सबैले होइन, सहयोग गर्नुहुन्छ, सहज भएको छ।
हजुर।
यो लेख्न पनि अप्ठ्यारो हुन्छ होला नि त, तपाईँको त खुट्टा पनि त्यस्तै रहेछ होइन, अब हात पनि त्यस्तै छ। खास गरी कसरी लेख्नुहुन्छ, अरूको सहायतामा हो कि खुट्टा लेख्न सक्नुहुन्छ?
होइन, खुट्टाले आफै लेख्छु। हजुर हजुर, हातले मिल्दैन।
ए त्यो मिल्छ है, हातले चाहिँ मिल्दैन। ए भनेपछि त गाह्रो छ होइन। हामी यो देखाउन सक्छौँ होइन उहाँको त्यो खुट्टाले लेख्न, यो तपाईँको राइटिङ हो?
हजुर।
ओहो, यस्तो छ आदरणीय दर्शकवृन्द, उहाँले चाहिँ यो आफ्नै खुट्टाले लेख्नु भएको हो। हातले भन्दा अझै सुन्दर छन् अक्षरहरू, जो हातले लेखिएका अक्षरहरू हुन्छन् तीभन्दा अत्यन्तै सुन्दर देखिन्छन् यी अक्षरहरू। असम्भव भन्ने कुरा केही पनि छैन, सबै सम्भव छ। यो प्रष्ट हुन्छ यहाँले गरेको यो मेहनतबाट। अनि बाबाले ल्याउने पुर्याउने गर्नुहुन्छ, यहाँ ल्याउने होइन, घर पुर्याउने गर्नुहुन्छ। के काम गर्नुहुन्छ बुवा चाहिँ?
बाबा चाहिँ अहिले त एउटा कृषकै हो भनौँ होइन।
कृषक। यो अवस्था कस्तो छ, आर्थिक अवस्था घरको?
हजुर, ठिकै छ भनौँ, त्यस्तो बढी हाई भनेर अलि बढी छ होइन, अनि लो भनेर अलि तल नै मिडियम छ, ठिकै छ, राम्रो भनौँ।
हजुर, यहाँ तपाईँले अध्ययन गर्नको लागि स्कुलले पुर्याएको सुख सुविधा भनौँ, आम अरूलाई जस्तो त छैन नि त तपाईँलाई त, किनभने गाह्रो पनि छ।
हजुर।
के कति सुविधा छ, के कति राम्रो रेस्पोन्स आउँछ सरहरूबाट भनौँ, हेल्पका कुराहरू?
अब हेल्परको कुरा त धेरै आउँछ, अब त्यस्तो कम भन्ने कुरै छैन होइन। अब बसबासकोदेखि अब पढाइसम्म सबैले जस्तो गर्नुहुन्छ मलाई पनि त्यस्तै गरेर अझै बढी गर्नुहुन्छ भन्न मिल्छ।
उहाँहरूलाई अरू आम साथीहरूलाई गर्ने व्यवहार भन्दा त अलि फरक हुनु पऱ्यो नि त, अलि माया गर्नु पऱ्यो होइन। तपाईँले लेखेका कुराहरू छ, भर्खर लेख्न सकिन्छ, केही कुराहरू लेख्न सकिन्छ है, हामी त्यो हेर्छौँ है त।
पेन।
यहाँ राख्नुपर्ने
हजुर,
तपाईँको परिचय, तपाईँको नेपाली लेख्नुहुन्छ
नेपाली भन्दा इङ्ग्लिस लेख्छु।
हो? क्लासमा सबैभन्दा अक्षर नराम्रो कसको छ? कसको छ? यहाँभन्दा राम्रो कसले लेख्छ हातले?
हजुर,
यहाँभन्दा राम्रो हातले यो क्लासमा कसले लेख्छ? हो, तर यो पनि हातले लेखे भन्दा कम छैन, राम्रोको कुरा गर्ने हो भने होइन। एकदमै राम्रो अक्षरहरू छ। खास गरी कतिको अप्ठ्यारो हुन्छ खुट्टाले लेख्न?
हुँदैन अचेल त, फर्स्ट फर्स्टमा त भयो होइन, अहिले त बानी पऱ्यो हातले लेखे चाहिँ जो हुन्छ।
हो हो, भनेपछि 14 वर्षको हुनुहुन्छ।
हजुर हजुर।
तपाईँभन्दा जेठो कोही छ यहाँ क्लासमा?
छैन छैन।
सबैभन्दा जेठो तपाईँ हो?
हजुर,
ए भनेपछि सानो उमेरमा स्कुलमा लगाइदिएर भनौँ न, क्लास भर्ना गरिदिएर पनि त्यो हुनसक्छ। कति वर्षमा भर्ना भएको स्कुलमा?
खै त्यही 6-7 जति हो कि। अब फर्स्ट पहिला त अब योभन्दा नि नराम्रो थियो मेरो स्थिति होइन, अलि बढी चाहिँ थियो।
हजुर।
त्यसपछि अनि बाबाहरू चाहिँ काठमाडौँहरू यताउता लानुभयो, मस्ती लगभग ओहोरदोहोर गर्दा मस्ती गयो, अनि त्यही भएर स्कुल चाहिँ हल्का लेट भयो।
ए पछि आउनुभयो होइन?
हजुर,
थाहा छ, याद छ कति वर्षको उमेरमा म स्कुलमा भर्ना भएँ भन्ने?
I think 7-8 होला त्यहाँसम्म।
ए 7-8 वर्षको उमेरमा चाहिँ तपाईँ स्कुलमा भर्ना हुनुभयो।
हजुर
पहिला चाहिँ त्यहाँको प्राथमिक विद्यालय के भन्छ?
हजुर, श्री शारदा विद्या मन्दिर।
हो। भनेपछि त स्कुलमा यहाँ आउँदा यतिको सुख सुविधा भनौँ एक किसिमले सहज भएको छ यहाँ पढ्नको लागि, त्यहाँ कतिको सहज थियो?
हजुर, त्यहाँ पनि राम्रो थियो, एकदम धेरै राम्रो थियो।
हो है।
हजुर
अब बुवा आमासँगैको सहारा भनेको धेरै त होइन, क्षणिक हुन्छ, किनभने बुवा आमाले बाबा मम्मीले अब तपाईँलाई स्याहार सम्हार गर्ने भनेको क्षणिक मात्रै हो होइन।
हजुर हजुर हजुर
तपाईँलाई के लाग्छ जिन्दगीमा म कसरी जिउँछु होला, के गर्छु होला, योजनाहरू के के छन्?
अहिले फर्स्ट त अब महत्त्वपूर्ण पढाइ हो होइन। अब पढ्दै गएपछि केही त होला होइन, आफ्नो अब सानो सानो केही अब सक्ने खुट्टाले लेखेर होइन, साइन मात्र गरेर खाने जब पनि हुन्छ होइन। तिन जबमा चाहिँ अब हेरौँ पढ्दै सबैभन्दा ठुलो पढ्ने हो कि अब हेरौँ कहाँसम्म पढ्न सकिन्छ।
पढिसके पछाडि हुन्छ नि त, एउटा लक्ष्य हुन्छ मान्छेको, सबैजनाको लक्ष्य हुन्छ।
हजुर। हजुर, अहिले त्यस्तो मेरो खासै छैन। अहिले त मेरो सबैभन्दा ठुलो भनेको पढाइ चाहिँ हो। हेरौँ पढाइले कहाँसम्म लान्छ, कुन ठाउँमा लान्छ।
पढाइले कहाँसम्म लान्छ है, पढ्दै गइसके पछाडि के आउँछ विचार होइन?
हजुर। हजुर।
योजना त सानैदेखि कस्तो हुन्छ भने सबैको रुचि हुन्छ।
हजुर।
बालककालमा म यस्तो गर्छु होला, म यस्तो बन्छु होला, मलाई यी कुराहरू मनपर्छ भन्ने हुन्छ नि त। कोही अब इलेक्ट्रिक चिजहरूसँग धेरै घुलमिल हुन्छन्, धेरै खेल्न रुचाउँछन् भने कोही पढाइमा अत्यन्तै रुचि राख्छन्, कोही अरू कुराहरूमा नाच्न गाउन होइन। तपाईँलाई केमा रुचि लाग्छ बढी?
अहिले त गाउन हल्का रुचि लाग्छ, गाउन गीतहरू।
गीत गाउनुहुन्छ?
हजुर, सिङ्गिङमा।
हामी सुन्न सक्छौँ अहिले? ल, दर्शकहरूलाई गीत गाउन आग्रह गर्छु उहाँलाई र सुन्न आग्रह गर्ने दर्शकहरूलाई सबैजना साइलेन्स है त, उहाँले गीत गाउनुहुन्छ। अब साइलेन्स भनेको कान टाल्ने भनेको होइन, सुनौ चुप लागेर है त। ल,
थोरै सानो। आकाशैमा नौ लाखे तारा, तारालाई ढाक्ने कालो त्यो बादल, बादल छिचोली आउने छु म त, दिन तिमीलाई न्यानो यो साथ, आउन जाऊ बादलको नजिक, तिमी थामिदेऊ हात, नछोड साथ, गर न मायाका केही मिठा बात। धन्यवाद।
धन्यवाद यहाँलाई। गाउँपालिकाबाट केही सहयोग पाउनु भएको छ तपाईँले? केही आउनुहुन्छ, केही सहयोग गर्नुहुन्छ यहाँ चाहिँ? भनौँ न अनुदानहरू हुन्छ नि त, धेरै कुराहरू हुन्छ स्कुलमा पनि, छात्रवृत्तिका कुराहरू, के के सुविधाहरू पाउनु भएको छ?
अहिले खोइ ठिकै पाएको छु जस्तो लाग्छ, ठिकै छ।
ठिकै छ भने गाउँपालिकाले पनि राम्रो तरिकाले नै तपाईँलाई हेरिराखेको छ होइन?
हजुर। हजुर।
यो अपाङ्गता परिचय पत्र पनि हुन्छ हजुरसँग छ?
त्यो छ। हजुर।
छ है।
हजुर।
अरू अरू ट्यालेन्टहरू, खुबीहरू के छ?
अरू त्यस्तो खासै अनि जे जे चिजमा नि गर्छु होइन, पेन्टिङ।
क्यारिकेचर पनि गर्न सक्नुहुन्छ है?
हजुर, पेन्टिङहरू गर्छु, चित्रहरू बनाउँछु।
पेन्टिङ पनि गर्नुहुन्छ, चित्र पनि खुट्टाले नै हो?
हजुर। हजुर।
तपाईँले बनाएको चित्रहरू ब्यागमा छ कुनै?
यहाँ आज ल्याएको थिएन कि फेरि।
घरमा छ?
हजुर। यहाँ हजुर, क्यारिकेचर कस्तो त्यो त आउँदैन मलाई।
ए, क्यारिकेचर सुन्छौँ हामी। क्यारिकेचर आउँदैन भने अभिनय गर्न आउँदैन कसैको?
नै। अभिनय तपाईँकै गरिदिउँ होइन, तपाईँकै गरिदिन्छु अहिले गुल्मी टेलिभिजनको के म मैतीको गरिदिन्छु।
भन्नाले मलाई देख्नु भएको थियो? ए हस्,
कहाँ गएको थिइस् के, यता आइज, कता गएर यत्रो बेरसम्म ए।
यस्तै लाग्थ्यो।
हजुर।
ए ठिक छ, धन्यवाद। एकदमै खुसी लाग्यो। हेर्नुहुन्थ्यो टेलिभिजन, सिरियल पनि हेरिन्थ्यो है?
हजुर। हजुर।
ए, अनि अरू के के छ क्षमता?
अरू अब चित्र भयो, यस्तै अभिनय भयो, गीत भयो, अरू खासै त्यस्तो छैन भनौँ।
अरू खासै केही पनि छैन। विशेष त पढाइमै फोकस गरिन्छ होइन, भविष्यमा केही गर्न सकिएला भन्ने आशा छ।
हजुर।
सधैँभरि सहारा दिने बुवामा पनि हुनुहुन्न अथवा अरू तेस्रो व्यक्तिले पनि सहारा दिन्न, किनभने आफ्नो खुट्टामा आफै उभिन सके, आफै केही गर्न सके भन्ने केही हुन्छ भन्ने आश छ होइन?
हजुर।
केही भन्नुहुन्छ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शकहरूलाई?
अब के, अब म यही भन्न चाहन्छु कि मिहिनेत सबैभन्दा ठुलो चिज हो होइन। तपाईँले सानैदेखि मिहिनेत गर्नुभयो भने तपाईँले त्यसको फल पनि पाउनुहुनेछ होइन। कहिले पनि दुःख पऱ्यो भनेर नआत्तिनु होला होइन, सुखमा पनि नमात्तिनु होला होइन। अनि अब सकेसम्म आफ्नो सानैदेखि मिहिनेत गर्दै जानु। हल्का सानो कोही हल्का चोटपटक लाग्यो, जस्तै अब हिँडाइमा हल्का चोटपटक लाग्यो भने नि फेरि उठ्नुहोस् कि होइन, उठेर गर्नुहोस्। अब तपाईँहरू मलाई देख्नुभयो यहाँसम्म, मैले पनि त्यहीँ गरेको होइन, आफै सानैदेखि मिहिनेत गरेको। अनि खुट्टा लेख्न पोसिबल त हुँदैन होइन जे चिजलाई नि, तर मैले त्यसमा पनि अब मिहिनेत गरेँ, मिहिनेतले त भएको नि यहाँसम्म आएँ म होइन, मिहिनेत नभए हुँदैन। त्यही भएर म के भन्न चाहन्छु कि मिहिनेत गर्नुहोस्।
सबैभन्दा ठुलो कुरा मेहनत हो होइन। अब भनौँ एक किसिमले चाहिँ एउटा आँट हुन पर्यो, आफूप्रतिको आत्मविश्वास हुन पर्यो सबैभन्दा ठुलो कुरा भनेको। अब संसारमा तपाईँभन्दा धेरै नै अझै बढी अशक्त व्यक्तिहरू पनि हुनुहुन्छ, अपाङ्गता भएको व्यक्तिहरू। अब हामीले चर्चित नामहरू पनि सुनेका छौँ, अपाङ्गता भएका व्यक्ति जसले चर्चा कमाउनु भयो संसारभरि, जो सपाङ्गले पनि त्यति गर्न सकिराखेका छैनन् है।
हजुर।
तिनीहरूको लागि तपाईँ प्रेरणाको स्रोत पनि हो होइन। धन्यवाद छ कुराकानी गरिदिनु भयो यहाँलाई, धेरै धेरै धन्यवाद दिन्छौँ। अब जसले अब सबैले साथ दिनुहुन्छ उहाँलाई, सबैले हेल्प गर्नुहुन्छ, साथीहरूले पनि होइन। साथीहरूबाट चाहिँ कस्तो प्रतिक्रिया आउँछ, साथीहरूले कस्तो व्यवहार गर्नुहुन्छ, के के भन्नुहुन्छ?
राम्रो गर्नुहुन्छ होइन, राम्रो गर्नुहुन्छ, सपोर्टहरू धेरै गर्नुहुन्छ, सपोर्टिभ।
अनि यो टोयलेट जानलाई पनि समस्या हुन्छ होला होइन, पिसाब लाग्छ, दिशा लाग्छ, टोयलेट जानुपर्छ, खाजा खानुपर्छ, कसले हेल्प गर्नुहुन्छ?
खास अब सबैले गर्नुहुन्छ, त्यस्तो एउटाले मात्र गर्ने भने सबले हेल्प गर्नुहुन्छ, जे चिजमा नि अघिबाट चाहिँ हेल्प गर्नुहुन्छ सबैले।
हो है, यहाँ नाम लिन पर्दा साथीहरूको?
हजुर, अब त्यस्तो नाम लिने भन्ने चाहिँ छैन, सबले।
साथी जुन अपाङ्गता भएको साथी हुनुहुन्छ उहाँले कतिको सहयोग गर्नुहुन्छ?
हजुर। उहाँले एकदमै अब म्याथ हिसाब अनि इङ्ग्लिस यस्तै हुन्छ नि, त्यस्तोमा सबै सहयोग गर्नुहुन्छ।
उहाँले सहयोग गर्नुहुन्छ, तपाईँले कतिको गर्नुहुन्छ?
हामीले पनि यत्तिकै ल खाना पकाउने अनि दिसा पिसाब लग्दा लैजाने।
बोकेर लैजाने? ए, भनेपछि अरूको आश गर्ने कुरा त छैन, अरू साथीले लैजान्छ कि म नगर्न पाए हुन्थ्यो, मैले यस्तो नगर्न पाए हुन्थ्यो, उहाँलाई हेल्प नगर्न पाए हुन्थ्यो भन्ने मनमा चाहिँ छैन है।
छैन।
स्वागत छ बहिनीलाई, स्वागत छ। नाम के?
सामान आर्या।
ल है त, फेरि जाउँ है त। स्वागत छ बहिनी, नाम के?
सामान आर्या।
सामान अर्याल। घर कता हो?
मथुरे।
मथुरे भन्ने यही नजिकै हो? ए, अनि साथीलाई कतिको हेल्प गरिन्छ? साथीसँग कतिको मेलमिलाप छ?
सक्दो।
सक्दो हेल्प गरिन्छ? खाजासाजा ल्याउँदा ऊ साथीलाई दिन नपरे हुन्थ्यो भन्ने लाग्छ?
लाग्दैन।
लाग्दैन है। ए, तपाईँ क्लासको कति नम्बरमा आउनुहुन्छ ट्यालेन्टको हिसाबले, नतिजाको हिसाबले?
त्यस्तो छैन। 22।
22 हो? ए, 22 पनि नहुने भन्ने कुरा त भएन नि त होइन? सक्दो गर्ने हो मेहनत, इच्छा कति लाग्छ भन्ने कुरामा निर्भर हुन्छ यो सबै कुराहरू। अनि अरू के छ? घर को हुनुहुन्छ तपाईँहरू?
मम्मी बाबा म। बाबा हुनुहुन्न, हजुरआमा।
हजुरआमा। यस्तो व्यक्तिहरूलाई देख्दा जो अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ, जसमा यत्रो क्षमता छ, सबै गर्न सक्छु भन्ने एउटा आँट छ होइन, उहाँहरूको लागि के भन्नुहुन्छ? खास गरी यस्ता मान्छेहरूलाई हेला गर्नुहुन्न, घृणा गर्नुहुन्न भन्ने टाइपको समाजमा कस्तो सन्देश दिनुहुन्छ तपाईँ?
हेला गर्नुहुन्न, अब अपाङ्ग छन्, सक्दो सहयोग गर्नुपर्छ।
सक्दो सहयोग गर्नुपर्छ होइन? यस्तो व्यक्तिहरूलाई अगाडि बढ्नको लागि टेक्ने लट्ठी बन्नुपर्छ होइन?
सक्दो हिसाब गर्दा खाना पकाउँदा
हो है, सोध्ने,
अनि कम्पिटिसन कतिको हुन्छ दुईजनामा? फोर्थ फर्स्ट होइन? कहिलेकाहीँ त फेरि उसले पनि जस्तै म्याथमा उसले जानेको हिसाब हुन्छ, आफूले नजानेको हुन्छ त्यो बेलामा।
सिकाइदिने, उसले हामीलाई सिकाउने त्यस्तो।
सिकाउने, आदान प्रदान हुन्छ होइन? खाजाहरू ल्याउँदा घर नजिक नजिक नै हो होइन?
ऊ के अरे, ऊ पनि कडेल, आफू पनि कडेल होइन?
ए, दर्शकवृन्द, यतिखेर हामी यसै श्रृङ्गा जनता माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अर्थात् पूर्व प्रधान अध्यापक होमनाथ कण्डेल सर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। नमस्कार सर, स्वागत छ।
धन्यवाद यहाँहरूलाई हाम्रो विद्यालयमा मिडियाकर्मीको तर्फबाट आउनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई छ।
हजुर
यहाँ हामीले विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट स्वागत गर्न चाहन्छु म।
हजुर, एकदम धन्यवाद सर। के छ, आराम हुनुहुन्छ है?
स्वास्थ्य ठिक छ सर।
हजुर, पूर्व प्रधान अध्यापक पनि हुनुहुन्छ यो श्रृङ्गा जनता माध्यमिक विद्यालयको।
हो, मैले पहिले 2027 सालमा म टिचिङ गर्न थालेँ र म 2071मा म आफू रिटायर भएँ, अवकाश प्राप्त भएँ।
हजुर, अवकाश। हजुर, भनेपछि यो विद्यालयमा अध्यापन गराइरहँदा यो स्तर, यो जुन छ नतिजाको स्तरलाई कसरी हेर्नु भएको छ, के छ?
म माविको प्रधानाध्यापक भएर 16 वर्ष यही गुल्मी जिल्लाको असलेवामा बसेँ र त्यहाँ कक्षा 8 सुरु, म त्यहीमा आउँछु, कक्षा 8मा सुरु भएको थियो र त्यो स्कुललाई हामीले 16 वर्षको अवस्था पार गराउँदा त्यसलाई उच्च माविमा लैजाने आधारभूत कुराहरू गऱ्यौँ र त्यहाँको चाहिँ छात्राहरू एकदमै कम स्कुलमा हुनुहुन्थ्यो।
हजुर। यहाँको स्कुलको हामी कुरा गर्दैछौँ। हजुर
अब अहिले जाँदाखेरि छात्राको सङ्ख्यामा दुई तिहाई, दुई डबल छात्राहरूको सङ्ख्या पुगेको छ र मलाई अहिले गर्व छ त्यहीँ स्कुलबाट पढ्ने छात्राहरू कोही डाक्टर हुनुभएको छ, कसैले PhD गर्नुभएको छ, विद्यार्थी भाइ बहिनीहरू कोही राम्रो राम्रो ठाउँमा पुग्नु भएको छ।
हजुर।
र त्यसपछि म 60मा यहाँ ट्रान्सफर भयो।
हजुर
म यस श्रृङ्गा जनता माध्यमिक विद्यालय, मेरो आफ्नै जन्मस्थल, आफ्नै गाउँ ठाउँमा म आएँ। म आइसकेपछि मभन्दा पहिले पूर्व टेकराज कँडेल सर हुनुहुन्थ्यो, उहाँ अहिले दिगम्बत भइसक्नु भएको छ।
हजुर।
म उहाँलाई श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, अहिले स्मरण गर्न चाहन्छु।
हजुर
र त्यसपछि म विद्यालयको प्र भएँ 2062तिर अनि विद्यालयको प्रहको जिम्मेवारी आफ्नो काँधमा आइसकेपछि विद्यालयको भौतिक व्यवस्थापनमा सुधार गर्नु थियो।
हजुर।
विद्यालयका भवनहरू कम थिए, फर्निचर कम थिए, त्यो सबै पुरा गराउनको लागि विद्यालय व्यवस्थापन समितिसँग र अभिभावकहरूसँग सहकार्य गर्दै अगाडि बढियो।
हजुर।
विद्यार्थीहरूको शिक्षाको गुणस्तर नउठाउँदासम्म विद्यालयका भवनहरू सुनका छानाले किन नछाइयोन्, तर त्यसको कुनै अर्थ रहँदैन।
सरले त्यतिखेर जुन आफ्नो पद ग्रहण गर्नुभएको थियो जुन प्रधान अध्यापकको र अहिले विकास सर हुनुहुन्छ, फरक के पाउनु भएको छ?
म त्यसैमा आउँदैछु, म पृष्ठभूमिमा जाँदैछु।
हामी छोटकरीमा कुराकानी गर्छौँ।
र त्यति बेला हामीले विद्यालयको शैक्षिक गुणस्तरलाई उकास्नको निमित्त सबैको अपनत्व हुने गरी, सबैलाई उत्साहजनक गराउने गरी, खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई उत्प्रेरणा गर्दै हामीहरू आयौँ। र यो विद्यालयलाई हामी पश्चिमाञ्चलको 10औं अब्बल विद्यालयमा ल्याउन सफल भएका छौँ, जुन त्यसको एउटा प्रकाशन तपाईँले हेर्नुभयो भने नेपाल पत्रिकामा देख्न सक्नुहुन्छ।
हजुर।
र त्यसपछि हामी यो विद्यालयलाई +2 बनायौँ। एक सुका कसैबाट पनि लिएनौँ, हामीले आफ्नै आन्तरिक स्रोतहरू विभिन्न ठाउँबाट जुटायौँ र कक्षा चाहिँ 12सम्म लग्यौँ। 11 कक्षा सञ्चालन गर्दा गर्दै कक्षा 11 12को चाहिँ हामीले यो परीक्षाको केन्द्र पनि यहीँ ल्याउन सफल भयौँ। र यो त तपाईँलाई भन्दाखेरि यो लगभग 30-35 मिटर यहाँ गढी भन्ने ठाउँ थियो, यो डाँडो सम्म्याएर अहिले यो चाहिँ यस्तो खुला एउटा मैदान देख्न सक्नुहुन्छ, यो अवस्थामा छ।
हजुर। हजुर।
अहिले यहाँको हामीलाई विद्यालयका केही भवनहरू जीर्ण भएका छन्, अलि आधुनिक ढाँचाबाट जसरी हुनुपर्ने हो त्यो अपडेट गराउन सकिएको अवस्था छैन।
हजुर।
अब तपाईँले अन्तर भन्नुभएको छ, अब पहिले तपाईँ प्रभाव हुनुहुन्थ्यो, अहिले विकास सर प्रभाव हुनुहुन्छ। अब के छ त शैक्षिक गुणस्तरमा एकै किसिमले एउटै रफ्तारमा जुन रिजल्ट जानुपर्ने हो त्यो जान सकिरहेको अवस्था पाइँदैन।
खास शैक्षिक गुणस्तरको कुरा
कुनै ब्याचमा विद्यार्थीहरू राम्रा हुन्छन्, कुनै ब्याचमा अलिक कमजोर खालको विद्यार्थी हुँदो रहेछन्, यसले पनि असर होला।
हजुर।
त्यस्तो एउटा तर हाम्रो प्रयत्न के हो भने, हुनुपर्ने के हो भने एउटै रफ्तारमा एउटै चाहिँ त्यो जुन विद्यार्थीहरूको कहिले माथि रिजल्ट कहिले एकदम तलदेखि नै त्यस्तो नभएर अलिकति मात्रै अन्तर हुने गरी जानुपर्छ।
हजुर।
त्यो चाहिँ गराउनको लागि भगीरथ प्रयत्न छौँ, रत छौँ है।
हजुर।
र एउटा प्रशासकले आफूलाई कुशल प्रशासकको रूपमा बनाउनुको लागि विद्यालयका विद्यार्थीहरूलाई हाँसी खुसी बनाउन सक्ने, शिक्षकहरूलाई हाँसी हाँसी फुरेर पढाउने वातावरण तयार गरिदिने, अभिभावकहरूसँग सहकार्य गर्ने, विद्यालय व्यवस्थापन समितिलाई पुरा कुन कुन काममा चाहिँ जिम्मेवारी दिनपर्ने यो दिएर उहाँहरूलाई सधैँ काममा चाहिँ लगाइरहने, त्यो खालको एउटा प्रहको भूमिका हुनुपर्छ। र त्यो भूमिका पुरा गर्नको लागि हाम्रो चाहिँ प्रहलाई हाम्रो भर मजदुर प्रयास छ। म यही असारको 3 गते 4 गते 3 र 4 मा हाम्रो 3 गते व्यवस्थापन समितिको बैठकबाट पूर्णता पाएको थियो र 4 गते मेरो अध्यक्षताको जिम्मेवारी मैले पाएको हुँ।
हजुर। हजुर।
र त्यसपछि त्यो बिचमा पनि पहिले आउने जाने भइरहेको छ र निरन्तर आइरहिएको छ। सरहरूलाई उत्प्रेरित गर्ने हामीले बैठक बसेका छौँ। लगभग असारको 4 गतेपछि आज भाद्र 11 कति गते, आज भाद्र 12, आज 12 गते आउँदाखेरि हामी 4-5वटा मिटिङ बसिसकेका छौँ र विद्यालयको पठन पाठन शैक्षिक गुणस्तरलाई उठाउन हाम्रो भजमग्दुर प्रयास छ।
12 गते हो। हजुर हजुर। हवस्, हामी अन्त्यमा छौँ सर, अन्त्यमा।
र यसैले सुन्नुहोस्, म थोरै कुराहरू भन्न चाहन्छु।
हजुर हजुर
यहाँ चाहिँ स्पेसल एजुकेसन छ हामीसँग, विशेष शिक्षा, सुस्त श्रवणवाला विद्यार्थीहरू, र यसमा पनि विशेष शिक्षा छ हामीसँग।
हजुर। ए, विशेष शिक्षा पनि छ यहाँ? ए हजुर।
सुस्त श्रवणको विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू यहीँ बस्नुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले भेट्न सक्नुहुन्छ।
ए हजुर। ए हजुर।
र अनि कक्षा तपाईँहरूको स्पेसल्ली तपाईँहरू आउनुभयो, एउटा भाइ ऋषि कँडेल जो शारीरिक रूपमा अलिकति कमजोरी छ उहाँको होइन, यो शारीरिक गठनमा, अब त्यसैको सन्दर्भमा यहाँहरू आइपुग्नुभयो।
हजुर। अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ।
उहाँसित पनि क्लासमा मैले तपाईँहरूलाई लगेँ होइन, त्यहाँ विद्यार्थीहरू धेरै कुराहरू भए है, अनि त्यो पनि सुन्नुभयो। र उहाँ भाइको प्रतिभा अब एक्स्ट्रा अर्डिनरीकै रूपमा देखिन्छ, देखा पर्छ, त्यही रूपमा अगाडि बढ्नुपर्छ। यो वर्षको रिजल्टमा उहाँले गणितमा जति आशातीत रूपमा नम्बर ल्याउनु पर्ने थियो त्यो सकिन भन्नुभएको छ। अब त्यसलाई पनि परिपूर्ति गराउने क्रममा जानेछौँ र उहाँको लागि आवश्यक शैक्षिक सामग्री अनि भौतिक सामग्रीहरूको व्यवस्थापनमा हामीहरू अगाडि बढ्नेछौँ।
हजुर। हजुर।
र यो विद्यालयको उत्तरोत्तर प्रगति गराउनको लागि सम्पूर्ण शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू हामी एक ठाउँमा हाँसी हाँसी यो विद्यालयको अपनत्व लिने गरी र यो हाम्रो हो, यो विद्यालयलाई राम्रो बनाउने हो। त्यो वातावरण तयार गर्नको लागि हामी यो विद्यालय व्यवस्थापन समितिको मार्फत प्रवेश गरेका छौँ र यसै मार्फत सम्पूर्ण शिक्षकहरूलाई उत्प्रेरित गराएर उहाँहरूलाई हाँसी खुसी बनाएर आफ्नो क्लासको जुन रिजल्ट हो विद्यार्थीहरूलाई ल्याउनु पर्ने त्यसमा उहाँहरूलाई पुऱ्याएर चाहिँ हामीले कक्षामा प्रवेश गराउने, हँसिलो वातावरण पढाउने, हाँसी हाँसी चाहिँ यहाँको वातावरणलाई अगाडि लैजाने हामी भगीरथ प्रयत्न छौँ।
हजुर।
र सम्पूर्ण अभिभावकहरूलाई यो हाम्रो विद्यालय हो, यहाँ चाहिँ हामी जाने हो, यसलाई चाहिँ हामीले दिन प्रतिदिन इँटा थप्दै गएर यो क्षेत्रकै मात्र नभएर हामी अलि अगाडिको क्षेत्रमा पनि बढ्न सक्ने, यो शैक्षिक गुणस्तरलाई उकास्न सक्ने गरी सबैको अपनत्व हुनको लागि हाम्रो भगीरथ प्रयत्न छ र भविष्यमा पनि हुनेछ। मैले यही कुरा भन्न चाहेँ।
हस्, कुराकानीको लागि धन्यवाद सर।
धन्यवाद।